रबि लामिछानेलाई फसाउनको लागि गगन थापाले गलत अभ्यास गर्नुभयो। सिंहले जसरी शिकारको पछाडि लागेर शिकार नसकिँदासम्म छोड्दैन नि, रासोपाले अब गगनलाई नहराउँदासम्म छोड्दैन, नहराई छोड्दैन, कसम हो हाम्रो, नहराई छोड्दैन।
त्यो कसम हो तपाईँहरूको।
जहाँ गएर लड्नुहुन्छ उहाँ। एउटा रविलाई थुन्दैमा रासोपा थुनिँदैन, रासोपाको सिद्धान्त मर्दैन, रासोपा पार्टी मर्दैन। अनि एक दुईजना रासोपाका केही मान्छेहरूलाई रासोपाको विरुद्धमा बोल्न लाउँदैमा के पनि फरक पर्नेवाला छैन। हिजो सँगै मिडियामा काम गरेका मान्छे नागरिकले पनि पत्याइदिएकै छ र अनि युवाहरूको पनि उसँग अलि बढी अगाध प्रेम छ, विश्वास छ, ल त्यत्तिको मान्छे सदनमा हामीलाई पनि आवश्यक हुन्छ भनेर त्यो रहिम गरेको गुण उहाँले तिर्नु भएको छ। आज तिर्नु भएको छ, त्यसको बदला उहाँले तिरेका कारणले आज रवि कालकोठरीमा हुनुहुन्छ।
तिर्नु भयो त अहिले कालकोठरीमा हुनुहुन्छ।
तर भोलि रविभित्र भए पनि अब त्यो साख फर्काउनको लागि उहाँले अहिले जुन अभ्यास गर्दै हुनुहुन्छ नि, भाउजूहरूलाई कारवाही गरेको जस्तो देखाएको अनि दाईका दिदीहरूलाई कारवाही गर्नलाई आवाज उठाएको जस्तो गरेर जुन साख फर्काउन खोज्दै हुनुहुन्छ नि, जनतालाई झुक्क्याउँदै हुनुहुन्छ उहाँ साख फर्काउनको लागि। तर जनतालाई नझुक्किनको लागि म आह्वान गर्छु, रासोपाले उहाँ जहाँ जानुहुन्छ सर्पले जसरी आफ्नो शिकार छोड्दैन नि, त्यसै गरेर रासोपाले गगन थापालाई छोड्दैन।
त रासोपाको माहौल मधेसमा छैन त्यस्तो।
जहाँ जानुहुन्छ रासोपाले डाइनामिक उम्मेदवार त्यहाँ उठाउँछ,
रासोपाको माहौल मधेसमा त्यति धेरै छैन।
आर्जुकै इसारामा। देउवाले त के इसारा गरे होला, निरीह प्राणी जस्तो छन् देउवा त, होइन, निरीह प्राणी जस्तो भएको छन् देउवा।
भाउजूको इसारामा। ए देउवा निरिया
कुनै प्रमाणको आधारमा मुद्दा चलाएको होइन, प्रतिशोधपूर्ण ढङ्गबाट मन्त्री परिषदको निर्णयको आधारमा मुद्दा चलाएको हो। जब रवि आउनुभयो, रवि आए पछाडि उहाँ विकल्पको रूपमा प्रस्तुत भएको मान्छे एकाएक चाहिँ उहाँ प्रतिपक्षको रूपमा जानुपर्ने अवस्था सिर्जना भयो भनेको जनताको नजरमा गिर्नुपर्ने अवस्था सिर्जना भयो। जनताले विश्वास गर्न छोडे, धक्का लाग्यो।
गगनजीलाई धक्का लाग्यो रवि आउँदा।
रबि लामिछानेको हकमा उहाँले म प्रमाण देखाइदिउँ भनेर झुटा प्रमाण हल्लाएर जुन सदनमा जनतामा जुन सफेद झुटको खेती गर्नुभयो, जनताले त्यो म्यान्डेट दिएर उहाँलाई सदनमा पठाएको अवस्था थिएन।
हो,
जुन प्रमाण उहाँले आजसम्म काहीँ कतै दिन सक्नुभएको अवस्था छैन। एकदम खुसी मोडमै हुनुहुन्छ। पहिला तपाईँ हामीले जस्तो भेटेका थियौँ त्यस्तै अवस्थामा हुनुहुन्छ। उहाँमा कुनै चेन्ज देखिया छैन,
केही किसिमको त्यस्तो डर भय
छैन, उहाँमा केही छैन त्यस्तो। र नक्कली जाहेरकर्ताहरू चाहिँ खडा गरेर जाहेरी दिएको हुनसक्छ भनेर मैले सुरुमा उहाँलाई पक्राउ गरेर लिएर जाँदा नै यो कुरो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू मार्फत उजागर गरेका थिएँ। अन्ततोगत त्यो कुरो स्थापित भयो। गलत अनुसन्धान गरेको हो भन्ने कुरो त पुष्टि नै भइसक्यो। नारायण पहराईजीले जुन बाहिर लिएर आउनुभयो, उहाँले त हिम्मतका साथ एउटा प्रतिनिधि पात्रको रूपमा ल्याएको मात्रै हो। सरकारको इसारामा प्रहरीले बनाएको हो त्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
सुरुवात रविजीबाटै गरौँ। रविजीको तपाईँ बहस पैरवीमा पनि जानुहुन्छ, उहाँसँग पछिल्लो समय भेटघाट पनि भएको होला। पछिल्लो भेटघाट अनुसार रविजीले कस्तो खालको सन्देश दिनुभएको छ, उहाँको बहस, उहाँको चाहिँ मुद्दा कति अगाडि बढ्यो, के के भइरहेको छ?
उहाँसँग फिजिकल्ली मेरो अहिले तत्काल भेट भएको छैन। उहाँ उता रूपन्देही हुनुहुन्छ, हामी यता छौँ र म बाहिर पनि थिएँ धेरै, हिजो बेलुका मात्रै आएको, म नेपालगञ्जतिर थिएँ, त्यसकारण भेट हुन सकेको छैन। अब जुन मुद्दाको विषय छ, मुद्दाको विषय चाहिँ हिजो उच्च अदालत पाटनमा उहाँको पेशी चढाएको थियो। उच्च अदालत पाटनको पेशी चाहिँ लगाउको कारणले गर्दाखेरि हिजो स्थगितमा बस्यो र सर्वोच्चको चाहिँ पेशी चढ्न बाँकी छ। अब सर्वोच्चको पेशी चढ्ला।
रविजी, पछिल्लो समय तपाईँ अन्तिम पटक भेट्दाखेरि उहाँको मनोबल, उहाँको हाउभाउ कस्तो थियो?
होइन, उहाँ एकदम खुसी मोडमै हुनुहुन्छ। पहिला तपाईँ हामीले जस्तो भेटेका थियौँ त्यस्तै अवस्थामा हुनुहुन्छ। उहाँमा कुनै चेन्ज देखिया छैन,
केही किसिमको त्यस्तो डर भय?
छैन, उहाँमा केही छैन त्यस्तो।
उहाँले त प्रतिशोध भन्नुहुन्थ्यो र रासोपाले पनि अहिले पनि प्रतिशोध भनिरहेको छ, आशावादी पनि हुनुहुन्छ सर्वोच्चले सम्भवतः न्याय दिन्छ भन्ने कुरा वास्तवमा प्रतिशोध नै हो?
होइन, यो प्रतिशोध नै हो। हामीले पटक पटक भनिसक्यौँ प्रतिशोध के के आधारमा हुन् भनेर हामीले भनिसक्यौँ, होइन, यो प्रतिशोध नै हो। अब प्रतिशोधको एउटा दरिलो नमुना र दरिलो प्रमाणको रूपमा त पछि जुन नारायण पराईजीले बाहिर लिएर आउनुभयो, पहराईजीको भनाइलाई नै आधिकारिकता मान्ने हो भने पनि त्यहाँ धेरै मैले यो विषयमा सुरुवाती खण्डमा नै यो विषय भनेको थिएँ। थुप्रै निक्षेपकर्ताहरू चाहिँ नक्कली हुन सक्छन् र नक्कली जाहेरकर्ताहरू चाहिँ खडा गरेर जाहेरी दिएको हुनसक्छ भनेर मैले सुरुमा उहाँलाई पक्राउ गरेर लिएर जाँदा नै यो कुरो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू मार्फत उजागर गरेका थिएँ। अन्ततोगत त्यो कुरो स्थापित भयो। त्यसले पनि देखिन्छ यो प्रतिशोधपूर्ण रहेछ भन्ने कुरा त
एकजना व्यक्ति जसले चाहिँ जारी दिएको छ भनिएको छ, उसले नै मैले जारी दिएको होइन, मेरो त्यसमा कुनै संलग्नता छैन, मेरो कुनै मन्जुरीनामा छैन भनिसकेपछि पनि अदालतले त्यसलाई कसरी हेर्छ, न्यायालयले कसरी हेर्छ, कानुनले कसरी हेर्छ?
होइन। यो विषय त अब अदालतमा अहिले प्रवेश गर्न पाएकै विषय छैन, किन हामीले बहस पैरवी गर्न पाइसकेको अवस्था छैन र अदालतमा पेशी चढे पछाडि बहसको क्रममा यो विषय उठ्छ र अदालतले यसलाई चाहिँ यो अनुसन्धान गलत ढङ्गबाट गरिएको अनुसन्धान हो, त्यो विषयमा त अदालतले गौण गरेर हेर्छ।
जो व्यक्ति या जो पात्र, जो निकाय जसले चाहिँ एकजना फर्जी मान्छेको मन्जुरी बिना नै जसरी चाहिँ फर्जी उजुरी दिइएको छ, त्यसलाई हाम्रो कानुनले, हाम्रो नियमले के आकर्षण गर्छ, कस्तो खालको मुद्दा लाग्छ उनीहरूलाई?
होइन, त्यो यस्तो छ, गलत अनुसन्धान गरे बापत मुद्दा लाग्ने व्यवस्था हाम्रो कानुनमा व्यवस्था छ होइन। अब त्यो उहाँहरूले गलत अनुसन्धान गरेको हो भन्ने कुरो त पुष्टि नै भइसक्यो। नारायण पहराईजीले जुन बाहिर लिएर आउनुभयो उहाँले त हिम्मतका साथ एउटा प्रतिनिधि पात्रको रूपमा ल्याएको मात्रै हो, तर यहाँ अरू थुप्रै त्यस्ता जसले आफूले जाहेरी दिएको होइन रबि लामिछाने उप, रबि लामिछानेलाई जुन किटानी जाहेरी भनेर लिएर आइयो, अरू थुप्रै मान्छेहरूको जाहेरी त्यहाँ हुनसक्छ जुन जाहेरी सम्बन्धित व्यक्तिले नदिएर प्रहरीले लेखेको त्यो खालको चाहिँ अवस्था देखिन्छ मुद्दाहरूमा।
त्यसो जारी कसले दियो त? कसको इसारामा दिन लगाइयो, कसले चलखेल गर्यो त?
होइन, सरकारको इसारामा प्रहरीले बनाएको हो त्यो,
तपाईँहरूले शङ्का सरकारकै इसारामा, तत्कालीन सत्तामा रहेको कङ्ग्रेसका महामन्त्री द्वयले जसरी चाहिँ प्रतिशोधपूर्ण तरिकाले उहाँले त भन्नुभएको थियो मसँग प्रमाण छ, देखाइदिउँ देखाउनु भनेर, त्यही आधारमा पक्राउ परेको हो।
सरकारको इसारामा। होइन, आधार त्यही हो। उहाँहरूले जुन प्रमाण देखाइदिउँ भन्नुभयो र जुन प्रमाण उहाँहरूले देखाइदिउँ भन्नुभएको थियो त्यो प्रमाण आजसम्म देखाउन चाहिँ सक्नु भएको छैन। त्यही प्रमाणको आधारमा छानबिन समिति बनाएको र छानबिन समितिले पनि कुनै प्रमाण नभेटेपछि नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर उहाँलाई मुद्दा चलाएको अवस्था हो। होइन, यहाँ कुनै प्रमाणको आधारमा मुद्दा चलाएको होइन, प्रतिशोधपूर्ण ढङ्गबाट मन्त्री परिषदको निर्णयको आधारमा मुद्दा चलाएको हो।
भनेको महामन्त्री द्वय सफल हुनुभयो, नेपाली कङ्ग्रेसका महामन्त्री द्वय र अहिलेका गृहमन्त्री जसले चाहिँ त्यतिखेर संसद अवरुद्ध गर्न पनि निकै ठुलो अहम भूमिका खेल्नु भएको थियो, उहाँहरू सफल हुनुभयो।
होइन, रविलाई मुद्दा चलाउन त उहाँहरू सफल हुनुभयो होला, मुद्दामा भोलि के हुन्छ भन्ने कुरा त्यो बाँकी नै छ, त्यो विषयमा अहिले हामी नबोलौँ होइन, मुद्दामा के हुन्छ भन्ने कुरा। तर नागरिक स्तरमा उहाँहरूको जुन साख थियो, नागरिकले जुन ढङ्गले उहाँहरूलाई विश्वास गर्नुभएको थियो, नेपाली काङ्ग्रेसका द्वय महामन्त्रीलाई जसरी विश्वास गर्नुभएको थियो र युवाले पनि जसरी विश्वास गर्नुभएको थियो, त्यो विश्वास त गुमेको अवस्था हो नि त, गगनजीको पनि र अर्को विश्वप्रकाशजीको पनि।
गगनजीको तर खै गगनजी अहिले पनि एकदम साखका साथ हिँडिराख्नु भएको छ, जिल्ला दौडानमा हुनुहुन्छ, तपाईँले देख्नुभयो होला अहिले पार्टीमा निकै सक्रिय अवस्थामा हुनुहुन्छ, जिल्ला दौडान गरिराख्नु भएको छ, मतदाता रिझाइराख्नु भएको छ अधिवेशनको लागि, महाधिवेशनको लागि।
होइन, मतदाता रिझाउनु भएको छ छैन भन्ने कुरो त्यो उहाँहरूको महाधिवेशनले देखाउला एउटा कुरा। र अर्को कुरो तपाईँको भोलि निर्वाचनमा पनि त कुन मतदातालाई कसरी रिझाउनु भएको छ भन्ने कुरा देखिने अवस्था रहन्छ। भलै उहाँले अहिले केही समय उहाँका गतिविधिहरूलाई हेर्ने हो भने उहाँ त्यो प्रयास चाहिँ गरिराख्नु भएको देखिन्छ।
गगनजी सफल हुनुभएको छैन?
होइन, सफल भएको भनेर अहिले भन्न सक्ने अवस्था होइन। सफल असफल भन्ने कुरा त तपाईँको भोलि जनताले दिने कुरा हो नि त।
गगनजी आफै पनि वैकल्पिक हुनुहुन्थ्यो जतिखेर रविजीहरू आइसक्नु भएको थिएन। आजको दिनमा फेरि रविजीहरूलाई जसरी उहाँ तपाईँहरूले भाषामा भन्ने हो भने प्रतिशोध साधेर थुनामा पठाइयो या त फेरि चाहिँ जेल राखियो, के गरियो, अहिले फेरि गगनजीले आफ्नो त्यही पुरानो छवि निकाल्दै हुनुहुन्छ। उहाँको सक्रियता हेर्नुहोस् जिल्ला जिल्लामा र सँगसँगै अहिले त आफ्नै दलका पनि कतिपय सांसद विरुद्ध, कतिपय सम्बन्धित नेता विरुद्ध आवाज उठाइराख्नु भएको छ, भुटानी शरणार्थीको विरुद्धमा बोलिराख्नु भएको छ, बाल मन्दिरको विरुद्धमा बोलिराख्नु भएको छ। गगनजीको त स्ट्यान्ड के देखियो भने आफ्नै पार्टीको भए पनि नछोड्ने त्यो खालको एउटा छवि, गगनजी युवा नेता हो भनेर आफूलाई पुष्टि गरिरहनु भएको छ।
तपाईँले साह्रै राम्रो क्वेसन उठाउनुभयो। पहिलो कुरा तपाईँले जो उहाँ आफै वैकल्पिक हुनुहुन्थ्यो भनेर भन्नुभयो नि, उहाँ वैकल्पिक कतिखेरसम्म हुनुहुन्थ्यो भने उहाँको विकल्पमा अर्को नआउँदासम्म वैकल्पिक हुनुहुन्थ्यो, नआउँदासम्म हुनुहुन्थ्यो।
युवा नेता गगन थापा भनेपछि एउटा क्रेज हेर्नु न बा,
जब रवि आउनुभयो, रवि आए पछाडि उहाँ विकल्पको रूपमा प्रस्तुत भएको मान्छे एकाएक चाहिँ उहाँ प्रतिपक्षको रूपमा जानुपर्ने अवस्था सिर्जना भयो, भनेको जनताको नजरमा गिर्नुपर्ने अवस्था सिर्जना भयो, जनताले विश्वास गर्न छोडे, धक्का लाग्यो।
गगनजीलाई धक्का लाग्यो रवि आउँदा।
अब तपाईँले जुन क्वेसन एकदम महत्त्वपूर्ण क्वेसन अहिले उठाउनुभयो, एउटा आफ्नै पार्टीका मान्छेलाई पनि उहाँले छोड्नु हुँदो रहेनछ भनेर तपाईँले इङ्गित गर्न खोजेको कुरा बाल मन्दिर र भुटानी शरणार्थीको विषय होला।
बाल मन्दिर र भुटानी शरणार्थी
तपाईँले अत्यन्तै राम्रो अवसर दिनुभयो मलाई। उहाँको यो सक्रियतालाई तपाईँ दुईटा कोणबाट हेर्नुहोस्, नेपाली समाजले यो बुझोस्। उहाँ यो दुईटा कोणबाट म किन भनिरहेको छु भने, एउटा रवि लामिछानेको हकमा उहाँले म प्रमाण देखाइदिउँ भनेर झुटा प्रमाण हल्लाएर जुन सदनमा जनतामा जुन सफेद झुटको खेती गर्नुभयो, जनताले त्यो म्यान्डेट दिएर उहाँलाई सदनमा पठाएको अवस्था थिएन।
हो,
जुन प्रमाण उहाँले आजसम्म काहीँ कतै दिन सक्नुभएको अवस्था छैन। र म आउँछु, पख्नु, एकछिन हतार नगर्नुहोस्।
प्रमाण नभइकन कसरी पक्रियो भन्नुभएको छ उहाँले?
त्यो उहाँले जुन झुट बोलेको कुरा उहाँले जतिसुकै तपाईँहरूका सामु आएर गिडगिडाए पनि जनताले पत्याइदिएको अवस्था थिएन, छैन। र जनताले त्यो नपत्याएपछि उहाँ त्यो साखलाई पुनः फर्काउनको लागि अहिले के खेल खेल्दै हुनुहुन्छ भने आफ्नै पार्टीका मान्छेलाई विरोध गरेको र आफ्नै पार्टीका मान्छेहरूले गरेको भ्रष्टाचार र दुराचारका विषयमा कुरा उठाउनु भएको छ। झट्ट जनताले सुन्दा त ओहो गगन हो नि त, आफ्नै पार्टीका मान्छेले गरेको बदमासीलाई पनि छोड्दैन, यो त युवा नेता हो, वास्तवमा यो त वैकल्पिक नै हो भनेर झट्ट जनताले हेर्दा र बुझ्दा प्रिय जस्तो लाग्छ र झट्ट जनताले हेर्दा चाहिँ यो मान्छेले कसैलाई छोड्दैन भने जस्तो लाग्छ।
लोकतान्त्रिक युवा नेता हो,
तर यसभित्रको अभिष्टता के हो भने नि, अभिष्टता यसभित्रको हो, यसभित्रको गगनको हो।
यो अविष्टता छ यहाँभित्र। बाल मन्दिर बोल्नु, भुटानी शरणार्थी बोल्नु, अहिलेको सत्ता समीकरण मन नपराउनु अविष्टता छ।
म भन्दैछु त्यसको पछाडिको राज भनेको जम्मा जम्मी दुईटा मात्रै छ। त्यो के हो भने मैले अघि नै भने नि, एउटा रवि लामिछानेलाई फसाउनको लागि उहाँले गलत अभ्यास गर्नुभयो, त्यसबाट उहाँको गिरेको साखलाई उहाँ के गर्न खोज्दै हुनुहुन्छ, समाजमा स्थापित गर्न खोज्दै हुनुहुन्छ यो अहिलेको प्रकरणले।
हजुर,
दोस्रो उहाँ के गर्न खोज्दै हुनुहुन्छ भन्दा आफ्नै नेताहरूलाई यता त्यो भुटानी शरणार्थी काण्डमा र बाल मन्दिर काण्डमा कारवाही गर्नुपर्छ भनेर आवाज उठाउने र अनि उतातिर तपाईँको आवाज उठाइसके पछाडि यता उहाँले आवाज उठाएकै कारणले मुद्दा चल्यो होला भने जस्तो पार्नका लागि अनि मुद्दा चलाउने। हेर्नुहोस् त, तपाईँको कोलिसन गभर्मेन्ट हो नि त यो त, दुईवटा पार्टी मिलेर गठन भएको गभर्मेन्ट हो नि त यो।
हो,
त्यो दुईवटा पार्टी मिलेर गठन भएको गभर्मेन्टमा एउटा गगन थापाले क्वेसन उठाउने बित्तिकै शेरबहादुर चुपो लागेर र अनि त्यस पछाडि प्रकाशमान चुपो लागेर दिदीलाई र भोलि बिहान तपाईँको आर्जुलाई पनि त मुद्दा चल्ने अवस्था आयो नि त त्यो भुटानी शरणार्थीको विषयमा त। त्यो सजिलै स्वीकारे होला त यो सबभन्दा गौण कुरा यहाँ छ क्या, यो सजिलै स्वीकारिएको विषय होइन। यहाँ खेल होइन, यसको भित्री खेल चाहिँ के हो भने तपाईँहरूले हिजो अस्ति नै हेरिसक्नुभयो, रिता सिंहको हकमा प्रहरीले अनुसन्धानमा जुटाएका प्रमाण पनि नराखिकन एकाएक मुद्दा चलाउने निर्णय गरेर महाधिवक्ताको कार्यालयले उहाँको बयान पनि नलिकन मुद्दा दर्ता गर्यो।
भित्री कुरा के हो त्यसो भए? भित्री खेल के हो?
यसले के गर्यो भन्दा यसले मुद्दालाई फितलो बनायो र अब कानुनी रूपमा नै अब त्यो रिता सिंह लगायतका मान्छेहरू बाल मन्दिर जग्गा काण्डमा मुछिएका व्यक्तिहरूलाई उन्मुक्ति दिने बाटो खुलो, अदालतले उन्मुक्ति दिनु सजिलो बनाइदियो।
ए झन् सजिलो बनाइदिए,
अब यो सजिलो बनाउने मुख्य पात्रको रूपमा भूमिका कसले खेलिरहेछन् भन्दा गगनले खेलिरहेछन् हो। त्यसैले भन्दैछु म यो भित्र अविष्टता छ भनेर। अब अहिले उहाँले उठाएको भुटानी शरणार्थीको विषय पनि के हो भन्दा त्यो पनि उहाँले पुकार्ने गरेको भाउजूलाई जोगाउनका लागि गरिएको चाकडी हो। उहाँ देख्दा जनताले देख्दा चाहिँ ल आर्जुलाई पनि मुद्दा चलाउनु पर्यो भनेर भन्यो भन्ने, कडा बोल्यो भन्ने जनतालाई त्यो लाग्ने भयो र आफ्नो रवि लामिछानेको हकमा गिरेको साखलाई जोगाउन सक्छु कि म फेरि फर्काउन सक्छु कि भन्ने उहाँको त्यो अविष्टताका साथ आएको विषय एउटा।
कडा बोले,
दोस्रो चाहिँ के हो भन्दा हिजो जसरी रिता सिंहको हकमा मुद्दा ल्याउँदै गर्दा कमजोर ढङ्गबाट ल्याइयो, त्यो पार्टीको समर्थन र साथमा नभइकन त्यो कमजोर आएको छैन। अब उहाँको हकमा नि त्यही हो, उहाँको हकमा त यसभन्दा अगाडि नै के भएको छ भुटान शरणार्थी काण्डमा त भने मैले भने होइन, तपाईँहरूको रेकर्डमा होला, तपाईँहरू जस्तै युवा पत्रकार साथीहरूसँग पनि होला, सुनिल शर्माले नै के भनेका छन् भन्दा नेपाली काङ्ग्रेसकै मान्छे हुन् नि त उहाँ पनि, सुनिल शर्माले के भनेका छन् भने त्यहाँ बयान च्यातियो, बयान फेराइयो भनेर भनेका छ। अब त्यस्ता कमजोर बनाइएका मुद्दाहरूमा ल्याएर अनि संलग्न गराएको देखाउने र फेरि त्यहाँबाट अदालती प्रक्रियाबाट उहाँलाई उन्मुक्ति दिने खेलको लागि उहाँले अहिले मुख्य भूमिका खेलिराख्नु भएको छ। मैले त्यसैले भनेको यो अविष्टता हो
त्यसरी स्ट्यान्ड लिएर बयानबाजी गरिरहँदा पनि तपाईँले भन्नुहुन्छ झन् सजिलो बनाइदियो, कसरी हुन्छ? झन् त उहाँ त अब सक्रिय भएर लागिराख्नु भएको छ।
होइन। मैले तपाईँलाई होइन, मैले प्रमाणसहित भने त उहाँले बाल मन्दिर जग्गा काण्डको विषय उठाउनुभयो, सजिलै सजिलै एमालेको तर्फबाट मान्यधिवक्ता बन्नुभएको मान्यधिवक्ताज्यूले के निर्णय गर्नुभयो भन्दा मुद्दा चलाउने निर्णय गर्नुभयो। अनि मुद्दा कसरी चलेर आयो? भयभरका प्रमाणहरू पेश नगरिकन र मुद्दा चलाउनु पर्ने मान्छेलाई बयान पनि नगराइकन मुद्दा चलेर आयो। अनि यसले प्रमाणित गर्दैन गगन थापा कुन रूपमा चाहिँ बोलिरहेछन्, किन यो बोलिरहेछन् भन्ने कुरा यसले प्रमाणित गर्दैन।
भनेको प्रकाश मान सिंहको इसारामा त्यो मुद्दा चलाइयो या त फेरि
हो, उहाँले बोल्नु पनि इसारामा बोलिएको हो, सदनमा आवाज उठाएको नि इसारामा आवाज उठाएको हो, मुद्दा चलाएको पनि सहमतिमा मुद्दा चलाएको हो, किनभने अदालतबाट नै उन्मुक्ति दिने खेलका लागि।
आवाज उठाउनु भयो उहाँले।
र अहिले भुटानी शरणार्थी काण्डमा उहाँले उठाएको पनि इसारामा नै उठाउनु भएको हो,
देउवाजीको कि आरजु राणाजीको?
आर्जुकै इसारामा। देउवाले त के इसारा गरे होला, निरीह प्राणी जस्तो छन् देउवा त, होइन, निरीह प्राणी जस्तो भएको छन् देउवा।
भाउजूको इसारामा? ए देउवा निरिया
अहिले आर्जुकै हालिमुहाली छ, होइन? त्यसले गर्दाखेरि तपाईँ हो
सभापति हुनुहुन्छ उहाँ त दलभित्र अहिले पनि सबैभन्दा बलियो देउवा हो नि।
होइन, बलियो देउबा हुनुहुन्छ होला, देउबाको पछाडि बलियो मान्छे, अझ बलियो मान्छे को छ भन्दा आर्जु हुनुहुन्छ। यो प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ मुद्दा चलाइयो भनेर आज तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले बाहिर ल्याएको होइन, जयवीर देउबाको नाममा तपाईँको जयवीर देउबाको नाममा 4 अर्ब 5 अर्बको प्रपर्टी छ भनेर तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले बाहिर ल्याएको होइन भने जयवीरको ल पेसा व्यवसाय उहाँको यदि व्यापार व्यवसाय हो भने त्यो व्यापार व्यवसाय सबैको सार्वजनिक अडिट गरौँ न त।
सेनिटरी प्याड हेर्नुहोस् उहाँको काण्ड।
त्यो व्यापार व्यवसायले उहाँले 4 अर्ब 5 अर्ब रुपियाँ यो 3-4 वर्षको पिरियडमा जोड्न सक्ने हैसियत उहाँसँग थियो कि थिएन? कुन कुन व्यापारीसँग मिलेर के केमा बदमासी गर्नुभयो त्यो विषय पनि खोजौँ न। उहाँको आमा आर्जु देउवाले कहाँ कहाँ बदमासी गर्नुभयो र त्यो सम्पत्ति जोड्नुभयो त्यो खोजौँ न। होइन भने उहाँहरूको व्यवसाय के त? बुढा नीलकण्ठ दरबार बन्ने त्यो आधार कसरी खडा भयो? अनि तपाईँले नाम लिएका महामन्त्रीज्यूहरूको, यता एमालेका सांसदहरूको, रामहरि खतिवडाजीहरूको, रामहरि खतिवडाको त तपाईँको घुम्ती घुम्तीमा रेस्टुरेन्ट छन्। हिजो बलबहादुर राई हुँदै गर्दा बलबहादुर राईको पिए बस्नु भएको मान्छे उहाँ। बलबहादुर राईको पिए बस्नुभन्दा अगाडिको उहाँको जिन्दगी र पिए बसे पछाडिको उहाँको जिन्दगी एकचोटि तुलना गरिदिनुहोस् न, खोजिदिनुहोस्। सम्पत्ति शुद्धिकरण कसलाई लाग्नुपर्छ भन्ने कुरा त्यहीँबाट थाहा पाउनुहुन्छ नि। कहाँबाट आयो यत्रो सम्पत्ति?
कसले लगाउने सम्पत्ति शुद्धिकरण? अब यिनीहरूलाई कसले लगाउन सक्ने?
हेर्नुहोस्, होइन, अहिले रासोपासँग ल्याएको छैन।
रासोपासँग त्यो ल्याकत छ अहिले?
नेपाली जनताको विवेक कुनै दिन आएछ र चेत फिरेछ भने 84 पछाडि नेपाली जनताले पत्याएछन् भने त्यतिखेर खोजौँला, नआतिनु होला।
होइन अधिवक्ताजी हो, 84सम्म त रासोपा नै नरहला भन्ने भइसक्यो अहिले यहाँ।
सम्पत्ति त कहीँ जाँदैन, होइन, त्यसमा शङ्का नगर्नुहोस्। एउटा रविलाई थुन्दैमा रासोपा थुनिँदैन, रासोपाको सिद्धान्त मर्दैन, रासोपा पार्टी मर्दैन। एउटा रविलाई लगेर थुन्दैमा अनि एक दुईजना रासोपाका केही मान्छेहरूलाई रासोपाको विरुद्धमा बोल्न लाउँदैमा के पनि फरक पर्नेवाला छैन।
हेर्नुहोस् त, रासोपाकै अब सांसदहरू छोडेर रासोपा अनुसार जान लाग्ने भयो।
तपाईँ गाउँ गाउँमा जानुहोस्, तपाईँ गाउँ गाउँमा गएर हेर्नुहोस्, गाउँ गाउँमा गएर हेर्नुहोस्। गाउँमा नेपाली जनता गाउँमा छन्, गाउँमा नेपाली जनताले भन्छन्। सहरमै पनि तपाईँको भित्री सहरहरूमा गएर बुझ्नुहोस् जनता के भन्दैछन्।
तर अहिले रासोपाका सभापतिका पक्षमा मान्छे देखिएनन्।
पार्टीका मान्छेहरूसँग नलाग्नुहोस् न।
खोइ अहिले हामीले सडक पनि तातिएको देख्दैनौँ, सांसदहरू पनि बोलेको देख्दैनौँ, रविजीको इस्यु नै सेलायो कि भन्ने छ।
होइन हो, यहाँ मैले पत्रकार जगतलाई एउटा कुरा स्पष्ट गराउनु पर्ने तपाईँको प्रश्नले मलाई त्यो अहम भूमिका दियो। रासोपा सहरी विद्रोह र सडक विद्रोह रोजेको पार्टी होइन, रासोपा ब्यालेटको विद्रोह रोजेको पार्टी हो।
तर सुरुमा त सडकमा उत्रिनु भयो तपाईँहरू पनि।
होइन, प्रतिशोधपूर्ण ढङ्गबाट अनुसन्धान नगर, अनुसन्धान फेयर गर भनेर भने मात्रै हो, माग गरे मात्रै हो, माग गरे मात्रै हो।
अहिले चाहिँ अदालतको सम्मान गर्दै हुनुहुन्छ।
हामी अदालत होइन, हामी अहिले अदालतले के गर्छ भनेर हेरिरहेछौँ। मैले त्यसैले भने नि, रासोपा सडक विद्रोह र सहरी विद्रोह रोजेर आएको पार्टी होइन। रासोपा जहिले पनि ब्यालेटमा विश्वास गर्छ र ब्यालेटको विद्रोहबाट नेपाली नागरिकको मत लिनुपर्छ र यिनलाई ठेगान लाउनुपर्छ भन्ने पार्टी हो। त्यसकारणले रासोपा सडकमा आएको छैन त जनता कसरी सडकमा आउँछ?
तर ब्यालेट विद्रोह पनि तिनै बुलेट विद्रोह गरेर आएकाहरूको पक्षमा छ। तपाईँले हेर्नुहोस् न, अहिले नेपाली कङ्ग्रेस होस् या त फेरि एमाले होस्, माओवादी होस्,
होइन, यसभन्दा अगाडि कसको पक्षमा छ भन्ने कुराको पछाडि नलाग्नुहोस् न। अहिले त केही भए पनि नेपाली हिजोसम्म के थियो, रासोपा नउदाउँदासम्म के थियो, अघि तपाईँले भनेको निर्विकल्प हामी वैकल्पिक हौँ भन्ने मान्छेहरू आज वैकल्पिकबाट कुन कुनामा पुगेका छन् र अब वैकल्पिक कसरी बन्न सकिएला भनेर खोजी गर्दै गर्दै हिँडेको तपाईँहरूले देखेका छैन भने
भनेको 84मा रासोपाले एक मत लिएर आउँछ मजाले।
ल्याउँछ ल्याउँदैन त्यो जनताको विवेकमा छोडिदिनुहोस् न। जनताले के गर्छ? भोलि फेरि पनि जनताले आफ्नो मतमा भ्रष्टाचार गरेछ मासु र चिउरा खाएर भने तपाईँ हाम्रो केही लागेन।
मासु र चिउरामा बिकेन जनताले मतमा भ्रष्टाचार गरेन र विवेक पुर्यायो भने रासोपाले बहुमत ल्याउँछ। रासोपाले बहुमत ल्यायो भने त्यतिखेर सोध्नु होला, अब रासोपाले बहुमत ल्यायो भने रासोपाले बहुमत ल्यायो अब के गर्नुहुन्छ भनेर त्यतिखेर पहिलो दिन तपाईँ मसँग सोध्न आउनु होला, म त्यसको जवाफ दिउँला तपाईँलाई।
कति सिट ल्याउने? 138 सिट ल्याउने? त्यही त 138 सिट ल्याउने त त्यसो भए रासोपाले
हामी त 138 होइन, अझ बढी ल्याउनुपर्छ भन्ने पक्षमा छौँ, बढी ल्याउँछौँ भन्नेमा छौँ, बढी ल्याउने आधारहरू बनाइरहेछौँ हामीले।
22बाट अब एकैचोटि 138को सपना देख्दै हुन्छ तपाईँहरू।
होइन, हामी 138 भन्दा बढी ल्याउने सपना देखिरहेछौँ, हामी त्यो आधार तयार गरिरहेछौँ। तपाईँले देख्नु भएको छैन गाउँ गाउँमा जनताको उभार, जनताको होइन, गाउँ गाउँमा जनताको उभार देख्नु भएको छैन भने त्यसले के इङ्गित गरिरहेछ भन्दा रासोपाप्रति जनता कहिले 84को चुनाव आउला र रासोपाको घन्टी चिन्हमा स्वस्तिक छाप लाउला भनेर बस्या तपाईँले देख्नु भएको छैन भने गएर जनता गाउँ गाउँमा गएर तपाईँले जनतासँग बुझ्नुहोस् त।
रासोपै चोइटिएर भन्ने छ, घन्टी बजाउने तयार छन्।
अझ तपाईँले जनतासँग बुझ्दै गर्दा गाउँमा त हेर्नुहोस्, अब अहिले बुढापाका बा आमाहरूभन्दा बाहेक भेट्न छोडियो। अझ विद्रोहको स्वर तपाईँले अझ गाउँमा महिलाहरूमा विद्रोहको स्वर बढी सुन्नुहुन्छ।
त के भन्छन् भने रासोपाका समर्थक विदेशी मात्र छन्, विदेशी भूमिमा रहेर मात्र सोसल मिडियामा ट्याग गर्छन्, सोसल मिडियामा कमेन्ट गर्छन्।
किन सुन्नु न, म भन्दैछु होइन, भन्नेलाई भन्न दिनु न, ठिक छ होइन। तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले गाउँ गाउँमा गएर सोध्दै गर्दा बुढी आमाहरूले त्यो रविलाई किन दुःख दिएको, 84मा त आउला नि, त्यो वृद्ध भत्ता मलाई चाहिँदैन, त्यही केपी ओलीलाई खान देऊ भनेर भनेका ती बुढा बा आमाहरू विदेशी भूमिमा बसेर भने हुन् कि थिए तिनीहरू विदेशी भूमिमा? ती त गाउँमै बसेर भने हुन्। त्यो के हो भन्दा त्यो उनीहरूप्रतिको आक्रोश हो, जनताको आक्रोश हो। त्यो आक्रोश यो रासोपाप्रति लक्षित आक्रोश होइन, रासोपा समर्थित आक्रोश हो त्यो। त्यस कारणले गर्दाखेरि ती जनता आतुर छन् क्या, जनता आतुर भएर बसेका छन्। हेर्नु होला, जनताले त्यो आक्रोश रासोपालाई ब्यालेट मार्फत रासोपाको पक्षमा पोख्छ, विवेक पुर्याउँछ भन्ने हामी विश्वासमा छौँ।
त तपाईँहरूले पछिल्लो समयको निर्वाचनमा तपाईँहरूले यतिसम्मको गर्नुभयो कि तिनै गगन थापा जसले चाहिँ आज तपाईँहरूले भनेअनुसार खेदो खनिरहेका छन्, प्रतिशोध साधिरहेका छन्, तिनै गगन थापालाई जिताउनको लागि साँठगाँठ गर्नुभयो नि होइन?
हामी बहुमत ल्याउँछौँ। होइन, साँठगाँठ गरे चाहिँ होइन, एउटा कुरा चाहिँ होइन, होइन न, एउटा अवसर चाहिँ के दिएको हो भने नेपाली युवा समाजले पत्याएको मान्छे हामीले चुनाव उठाइदिँदै गर्दा त्यो मान्छे सदनमा चाहिने मान्छे हो, त्यो मान्छेलाई सदनमा ल्याउनुपर्छ भन्ने रबि लामिछानेलाई लागेछ त्यतिखेर।
उहाँहरूलाई अवसर दिनुभयो नि होइन?
किनभने माया पलाएछ, हिजो सँगै मिडियामा काम गरेका मान्छे नागरिकले पनि पत्याइदिएकै छ र अनि युवाहरूको पनि उसँग अलि बढी अगाध प्रेम छ, विश्वास छ, ल त्यत्तिको मान्छे सदनमा हामीलाई पनि आवश्यक हुन्छ भनेर त्यो रहिम गरेको गुण उहाँले तिर्नु भएको छ।
माया पलायो,
आज तिर्नु भएको छ, त्यसको बदला उहाँले तिरेका कारणले आज रवि कालकोठरीमा हुनुहुन्छ।
तिर्नुभयो त अहिले कालकोठरीमा हुनुहुन्छ।
तर भोलि रविभित्र भए पनि अब त्यो साख फर्काउनको लागि उहाँले अहिले जुन अभ्यास गर्दै हुनुहुन्छ नि, भाउजूहरूलाई कारवाही गरेको जस्तो देखाएको अनि दाईका दिदीहरूलाई कारवाही गर्नलाई आवाज उठाएको जस्तो गरेर जुन साख फर्काउन खोज्दै हुनुहुन्छ नि, जनतालाई झुक्क्याउँदै हुनुहुन्छ उहाँ साख फर्काउनको लागि। तर जनतालाई नझुक्किनको लागि म आह्वान गर्छु, किनभने नि उहाँले आवाज उठाएको चाहिँ ती दाई र भाउजूहरू, दाईका दिदीहरूलाई अब कानुनी उन्मुक्ति दिनका लागि आवाज उठाउनु भएको उहाँले होइन भने एकाएक मिलेर बनेका पार्टीहरूको बिचमा तिनै पार्टीका नजिकका मान्छे, शीर्ष नेताका परिवारभित्रका मान्छेहरूलाई मुद्दा चलाउन त्यति सजिलैसँग यी पार्टीहरू सहमत भए होलान् भनेर तपाईँ हामी जतिको मान्छेले अनुमान गऱ्यौँ भने हामी जतिको मूर्ख को हुन्छ होला? अनि यता मुद्दाको परिस्थिति हेर्नुहोस् त, मुद्दा कसरी आएछ? अनुसन्धान अधिकारी भनिरहेछन् हामीले अनुसन्धान गरेका अनुसन्धानका प्रमाण कागजहरू लुकाएर मुद्दा लगियो। अनुसन्धान अधिकारीले भनेको कुरा तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले बाहिर ल्याएको होइन र? अनि अर्कोतिर मुद्दा ल्याउँदा प्रमाण संलग्न नगरिकन मुद्दा ल्याउनुको साथसाथै बयान लिनुपर्ने मान्छे रिता सिंहसँग बयान लिएर मुद्दा ल्याएको देख्नु भएको छ। जो मान्छेलाई बयान लिनुपर्ने अनुसन्धान अधिकारीले बयान नै ल्याएको छैन, सरकारी पक्षले बयान नै नल्याइकन मुद्दा चलाएको छ भने अदालतले के गर्छ होला? त्यो अदालत केमा बाध्य हुन्छ होला त्यसमा अनुमान गर्नुहोस् त। अदालतले भोलि सफाइ दिनुभन्दा बाहेकको विकल्प अदालतसँग हुन्छ?
पूर्ण रूपमा प्लटिङ फिल्म बन्दैछ
हो, एउटा राम्रो फिल्म बन्दैछ, त्यो फिल्ममा नायकको भूमिका उहाँ खेलिराख्नु भएको छ।
गगनजी।
हो, नझुक्किँदा हुन्छ तपाईँहरू जतिको मिडियाकर्मी साथीहरू। हेर्नु होला, यसको पर्दाफास बिस्तारै हुँदै हुँदै जान्छ। उहाँले दुईटा खेल खेलिराख्नु भएको छ। एउटा रबि लामिछानेको इस्युमा उहाँले गुमाएको, समाजमा गुमाएको साखलाई फिर्ता गर्ने अभ्यास गरिराख्नु भएको छ र अर्को उहाँले त्यो अभ्यास गरिरहँदा उतातिर फेरि आफ्ना मान्छे जोगाउनको लागि सजिलो प्लेटफर्म बनाइदिँदै हुनुहुन्छ।
अब त्यसो भए तपाईँहरूले भनेअनुसार 84मा गगनजीलाई तपाईँहरूकै प्रतिनिधि मार्फत हराउन सक्ने आँट राख्नु भएको छ? हराउनुहुन्छ? गगनजीलाई प्रतिनिधि सभामा नजाने सक्ने वातावरण बनाउन सक्नुहुन्छ तपाईँहरू?
होइन, अघि तपाईँले नै भने होइन, 79 सालमा तपाईँहरूले आफ्नो उम्मेदवारी नदिया भए त, दिया भए त उहाँले हार्नुहुन्थ्यो होला नि। नदिएको कारणले गर्दाखेरि उहाँ तपाईँहरूले ल्याएको होइन भनेर तपाईँले भने होइन।
रविजीले प्रतिस्पर्धा गरेको भए सम्भवतः त्यो
होइन, रविको कुरै छोड्नु न, त्यहाँ अर्कै मान्छे उहाँ भलै त्यहाँ हाम्रो मान्छेले नजित्थ्यो होला, जित्दैन थियो होला, तर उहाँ त हार्नुहुन्थ्यो होला नि त।
भोट काट्नुहुन्थ्यो,
उहाँले त गिडगिडाएर रविजीलाई तपाईँले तपाईँको उम्मेदवार उठाइदिनु भएन भने मात्रै मैले जित्छु, अन्यथा मैले जित्दिनँ भनेको कारणले रविले छोड्या होला नि त, त्यहाँ छोडाएको होला नि त, त्यहाँ रासोपाले छोडाएको होला नि त।
भोट चाहिँ काट्नुहुन्थ्यो तपाईँहरूले।
उहाँले त्यति ठुलो मतान्तरले जित्नु भएको हो र झिनो मतले जित्नु भएको छ नि। त्यहाँ रासोपाले त्यो मत काटिदिएको थियो भने के हुन्थ्यो होला? उहाँ आज सदनमा हुनुहुन्थ्यो?
त्यो ल्याकत चाहिँ अहिले पनि रासोपाले राख्छ, गगनलाई हराउने ल्याकत रासोपाले राख्छ।
हो, राख्छ, हेर्नु होला। गगन अब 4 नम्बरमा त उहाँ उठ्नुहुन्छ जस्तो मलाई लाग्दैन। म सुन्दैछु उहाँ तराईतिर जाँदै हुनुहुन्छ अरे, म सुन्दैछु उहाँ कि पूर्व जाँदै हुनुहुन्छ कि तराई जाँदै हुनुहुन्छ भनेर रासोपाले, म पनि रासोपाको जिम्मेवार मान्छे हुँ, रासोपाले उहाँ जहाँ जानुहुन्छ सर्पले जसरी आफ्नो शिकार छोड्दैन नि, त्यसै गरेर रासोपाले गगन थापालाई छोड्दैन।
तराईको यात्रा त रासोपाको माहौल मधेसमा छैन, त्यस्तो रासोपाको माहौल मधेसमा त्यति धेरै छैन,
जहाँ जानुहुन्छ रासोपाले डाइनामिक उम्मेदवार त्यहाँ उठाउँछ, होइन, रासोपाको माहौल छैन भने तपाईँले यहाँ बसेर नभन्नु न, मधेसमा गएर एकचोटि हेर्नुहोस् त मधेस कसरी बलिरहेछ रासोपाको पक्षमा।
मधेसमा छ।
मधेसले जन्माएका मान्छेहरू होइनन् मनिष झाहरू, चौधरीहरू मधेसले उसले मधेसले जन्माएका मान्छेहरू होइनन्। ती मान्छेका आवाज आज गुल्जार भएको तपाईँले मधेसमा देख्नु भएको छैन, सुन्नु भएको छैन। मधेसमा पनि त्यत्तिकै छ रासोपा।
भनेको गगनजीले मधेस नै रोज्यो भने पनि त्यहाँ हराउने हो,
हो, मैले अघि नै भने, हेर्नुहोस्, एउटा सिंहले जसरी शिकारको पछाडि लागेर शिकार नसकिँदासम्म छोड्दैन नि, शिकार नगर्दासम्म छोड्दैन नि, रासोपाले अब गगनलाई नहराउँदासम्म छोड्दैन, नहराई छोड्दैन, कसम हो हाम्रो, नहराई छोड्दैन।
त्यो कसम हो तपाईँहरूको।
जहाँ गएर लड्नुहुन्छ उहाँ, जति उहाँले अभिष्ट गर्नुहोस्, चाहे अहिलेको म उत्रन तयार छु, मलाई काभ्रे क्षेत्र नम्बर 1 होइन, तिमी गगनको विरुद्धमा गएर उठ भनेर यदि मलाई पार्टीले जिम्मा दियो भने म गगनको विरुद्ध उठ्छु।
मधु चौलागाई आफै पनि मैदानमा उत्रन तयार छ।
के मलाई गगनको विरुद्ध उठ्न नसक्ने देख्नु भएको छ? के मसँग त्यो क्षमता छैन भन्ने?
होइन, तपाईँ त प्रखर वक्ता हुनुहुन्छ, नसक्ने त कुरै होइन नि।
के उहाँसँग र मसँग त्यो केही खराबी देख्नुहुन्छ तपाईँ? के उहाँले जत्तिकै बोल्न हामीले जानेको छैन? जनताका अवस्थाहरू के हुन्, त्यो अवस्था सुधार कसरी गर्न सक्छौँ भन्ने कुरा हामीसँग सोच छैन होला। गगनले के लछारे अहिलेसम्म, के गरे उनले, के गरे उनले?
गरे छैनन्
ल एउटा, ल तपाईँले 1 2 3 यो यो काम चाहिँ गगनले गरे भनेर भन्नुहोस् त।
होइन, यो स्वास्थ्य बिमा लिएर आएकै आफूले हो भन्नुहुन्छ उहाँले।
होइन, स्वास्थ्य बिमा उहाँले लिएर आएको हो भनेर भन्ने मान्छेले लिएर आएको स्वास्थ्य बिमामा आज जनताको स्वास्थ्य बिमाको विषयमा त्यो रकम फिर्ता गर्न चाहिँ किन नसके भने क्या? नतिरे हिजो मात्रै हरि ढकालले भने सुन्नुभएको थिएन, स्वास्थ्य बिमाको नतिर्या कसले भनेर हिजो हरि ढकालले भने होइन भने, नतिर्या त उहाँहरूले हो नि त। अनि आज स्वास्थ्य बिमाको दिन
ए गगनजीले अहिलेसम्म के गर्नु भएको छैन?
होइन, के चाहिँ गर्नुभयो मलाई 1 2 3 चाहिँ जनताको अवस्था परिवर्तनका लागि गगनजीले यो यो काम चाहिँ गगनले गरे हो भनेर मलाई 1 2 3 भनेर भनिदिनुहोस् त।
यो व्यवस्था उहाँहरूले लिएर आउनुभयो, ढुङ्गा हान्नु भएको थियो त्रिचन्द्रमा परेदेखि नै
ए बाबा, ए बाबा, यो व्यवस्था ल्याउन उहाँहरूको मात्रै होइन, हाम्रो पनि भूमिका छ।
टाउकोमा कफन बाँधेर हिँड्नुभयो उहाँहरू।
हिजो होइन, उहाँहरू हिजो 58मा राजाले यो व्यवस्था आफ्नो हातमा लिँदै गर्दा, राज्य सत्ता आफ्नो हातमा लिँदै गर्दा, माओवादीले साथ नदिँदासम्म, माओवादी शान्ति प्रक्रियामा नआउँदासम्म न्यु रोडमा हल्लिँदै त्यस पछाडि घर आएर खुत्रुक्क बस्दै गरे 15 महिना 20 महिनासम्म त्यो नाटक मञ्चन गरे तपाईँ हामीले देखेका छैनौँ भने, हामी छैनौँ यो सहरमा, हामी पनि छौँ नि त यहीँ, हामी पनि त ती आन्दोलनहरूमा सरिक भएका हुँ नि त।
गगन जस्ता युवा नभएको भए यो व्यवस्थै आउँदैन थियो भन्छन्।
62-63 को आन्दोलन त हेर्नुहोस्, यहाँ जसुकैले जतिसुकै कुरा गरोस्, कसैले मलाई यो माओवादीसँग अलि बढी नजिक रहेछ भनेर कसैले आरोप लगाएछ भने त्यो आरोप खेप्न तयार छु म। माओवादीले साथ नदिएको थियो भने 62-63 को आन्दोलन सफल हुँदैन थियो। त्यो आजसम्म पनि राजाले भकुण्डो खेला जस्तो खेलाइराख्थे होलान्, उहाँहरूले फुर्ती नगरे हुन्छ त्यो विषयमा।
भने कङ्ग्रेसको केही योगदान छैन यो व्यवस्था ल्याउन।
होइन होइन, व्यवस्था परिवर्तनमा काङ्ग्रेसको योगदान छैन भनेर मैले भनेँ भने त्यो पनि भुल हुन्छ। हेर्नुहोस्, यो व्यवस्थामा भन्दिनँ म, तपाईँको यो मुलुकमा तपाईँको व्यवस्था परिवर्तनको लागि उसले भूमिका खेल्यो, त्यसको लागि हामीले धन्यवादको पात्र भनेकै छौँ। समाज रूपान्तरणको लागि कम्युनिस्टहरूले भूमिका खेले, त्यसका लागि उसलाई हामीले धन्यवादको पात्र भनेकै छौँ। तर नेपाली जनताको अवस्था परिवर्तनको लागि यिनले के चाहिँ गरे भने, के व्यवस्था परिवर्तन गऱ्यौँ भनेर 47 सालदेखि अहिलेसम्म एउटै व्यक्ति सधैँभरि सत्तामा रहने र मुलुकको अवस्थालाई दुरअवस्थामा पुर्याउने, त्यसकै लागि चाहिँ उहाँलाई हामीले मानिदिनु पर्ने अब सधैँ भने। ल भन्नुहोस् त, नेपाली जनताको अवस्था परिवर्तन गर्नका लागि, नेपालको सस्टेनेबल डेभलपमेन्टका लागि के गर्नुभयो उहाँहरूले? के भयो, के गर्नुभयो भन्नुहोस् त मलाई। तपाईँले सोध्नुभयो भने उहाँहरू के भन्नुहुन्छ थाहा छ? त्यो रेडिमेड आन्सर म तपाईँलाई दिन्छु। उहाँहरू के भन्नुहुन्छ? हामीले बाटो खन्यौँ, हामीले बत्ती बाल्यौँ, हामीले यत्र गरेनौँ, हामीले इन्टरनेट ल्यायौँ।
सडक बनायौँ, इन्टरनेट ल्यायौँ,
यी सबै चिज पूर्वाधार भन्ने कुरा उहाँहरूलाई थाहा छैन। विकास त जनताको अवस्था परिवर्तन हो नि। आज उहाँले खनेको बाटोमा गाउँको साइलो दाई चढ्न हिँड्दै गर्दा गाउँको साइलो दाईले गाउँको माइलो दाईसँग 500 रुपियाँ ऋण मागेर हिँड्नुपर्ने अवस्था छ। जनताको क्रय शक्ति विकास भएको छ?
पर क्यापिटा इन्कम एसडिआई बढ्नु पर्यो, जिडिपी बढ्नु पर्यो।
हो, जिडिपी विकास हुनु पर्यो नि त। हो, जनताको क्रय शक्ति विकास भयो भने त्यो विकास हो नि त। उहाँहरूले भने होइन यी पूर्वाधार हुन्, हामीले पूर्वाधारमा लगानी गर्छौँ भनेर उहाँहरूले भन्ने गरे होइन। अनि पूर्वाधारलाई विकास हो भनेर जनता झुक्याउने पाइन्छ? जनताको अवस्था परिवर्तनका लागि चाहिँ के गर्नु हो? त्यो पूर्वाधार विकासमा पनि त उहाँहरूले कसरी पूर्वाधार विकास गर्नुभएको छ हामीले देखाएको छैन। अघि मैले भने नि, ती सान सौकतका जीवन उहाँसँग त्यो पूर्वाधारको विकाससँग जोडिएको छ। तपाईँको हेर्नुहोस्, आज उहाँहरूले खोलेका उहाँहरूका सचिवालयहरूको घर भाडा पूर्वाधार विकासमा लाग्ने ठेकदारहरूले तिर्दिन्छन्। खोज्नुहोस्, मैले झुट बोलेर छ भने त्यतिखेर मलाई भन्न आउनु होला, ठेकदारहरूले तिर्दिन्छन्। म आज जहाँ बसिरहेको छु त्यसको नजिकै पनि गगनजीले यहाँ एउटा हिजो आज मात्रै धेरै भएको छैन, छोटो समय भयो, यहाँ सचिवालय खोल्नु भएको छ। म आएको चाहिँ देखिरहेको छैन, उहाँका कार्यकर्ताहरू झुमिराख्नु भएको छ। यी नजिकैको राणाभाट कम्प्लेक्समा त्यसको भाडा कसले तिर्दिन्छ एकचोटि खोज्नु होला। कि राणाभाटजीले अब आउँदो निर्वाचनपछि 84 पछाडि समानुपातिकमा भए पनि खाउँला भनेर कोठा दिएको हुनु पर्यो। त्यसो हो भने त, त्यसो भए पनि त समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत जो मान्छेले पाउनुपर्ने भाग हो त्यो मान्छेको भाग त आजैबाट गगनले बिक्रीमा राखेछन् नि त,
त्यो त अपराध नै भयो नि, त्यो त त्यसरी त गर्नै मिलेन।
राखेछन् नि त। त्यो मात्रै होइन, मैले जोड्न खोजेको विषय के हो भने उहाँहरूको सान सौकतको जिन्दगी, उहाँहरूले यी गल्ली गल्लीमा खोलेका, घुम्ती घुम्तीमा खोलेका उहाँहरूका सचिवालयहरूका भाडा, उहाँहरूले चढ्ने गाडी, उहाँहरूको गाडीमा हाल्ने तेल, उडाउने गाडीले उडाउने तेल, अनि उहाँका कार्यकर्ताको बिचमा उहाँहरूले गर्ने जुन खर्चको विवरण छ त्यसलाई हेर्नुहोस् त। उहाँहरूले एउटा सांसद कोषबाट पाउने, सांसदको भत्ता बापत पाउने रकमले त्यो सम्भव हुन्छ भन्ने ठान्नु भएको छ भने के हो त उहाँहरूको व्यवसाय? अनि जनताको अवस्था चाहिँ एक पछाडि अर्को धाराशायी हुने, उहाँहरूको व्यवसाय नभएको मान्छेको चाहिँ जिन्दगी एक पछाडि अर्को सान सौकतको जिन्दगी हुने।